नमस्कार, म कृष्ण, योहो समाचारमा तपाईलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। संविधान कार्यान्वयनका लागि दबाब दिन सबैलाई नेकपा अध्यक्ष दाहालको आह्वान। मुलुक प्रतिगमनतर्फ फर्कने खतरा रहेको भनाई। धनी र गरिब बीचको खाडल बढाउने गरी बजेट आएको प्रतिपक्षी सांसदहरूको भनाई। जनअपेक्षालाई सम्बोधन गरेको पूर्व अर्थमन्त्री पाण्डेको दावी। सांसदलाई दिने बजेट 10 करोड पुर्याउनु पर्ने नेकपा नेता रायमाझीको भनाई। सांसद क्षेत्र पूर्वाधार विकास कोष कटौती गर्न नहुने तर्क। वायु प्रदूषणका कारण वर्षेनी 70 लाखको मृत्यु हुने गरेको राष्ट्र ब्याङ्कको प्रतिवेदन। 90% मानिसले दूषित श्वास फेरिरहेको दावी। र प्रधानमन्त्री राष्ट्रिय पुरुष क्रिकेटमा सुदूरपश्चिमाञ्चल विजयी। राष्ट्रिय पुरुष भलिबलमा त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेशको जित। आरूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संविधान कार्यान्वयनका लागि दबाब सिर्जना गर्न सबै समुदायलाई आह्वान गर्नुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले सबै समुदायले सचेत भएर संविधानको इमान्दारितापूर्वक कार्यान्वयनका लागि दबाब नदिए मुलुक प्रतिगमनतर्फ फर्कने चिन्ता व्यक्त गर्नुभयो। उहाँले ठूलो त्याग, तपस्या र बलिदानबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयनका लागि हरेक क्षेत्रले जागरण अभियान सञ्चालन गर्नुपर्ने बताउनुभयो।
हाम्रा जनप्रतिनिधिहरूको बीचमा भएको छ, गाउँघरमा पार्टीको तर्फबाट भएको छ या समाजमा समाजको अवस्थितिभित्र भएको छ, त्यसको लिखित रिपोर्टहरू, उजुरीहरू पार्टी केन्द्रमा आउनु पर्यो, सरकारमा नि जान पर्यो। हामी त्यहाँबाट पनि पहल गर्छौँ, तपाईहरूले पनि आफ्नो ठाउँबाट पहल गर्नुहोस्। मलाई लाग्छ हामी निरन्तर अग्रगमनतिर जानेछौँ।
अध्यक्ष दाहालले नेकपाभित्र दलित समुदायका जनप्रतिनिधिमाथि विभेद भइरहेको भन्दै त्यसको अन्त्यका लागि पार्टी र सरकार दुवैमा उजुरी दिन नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभयो। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण गरेका छन्। सांसद मिनबहादुर विश्वकर्माले सरकार दिनानुदिन निर्मम र निरङ्कुश हुँदै गएको टिप्पणी गर्नुभयो। उहाँले लोकसेवा आयोगले सार्वजनिक गरेको विज्ञापनले यस कुरालाई बल पुर्याएको बताउनुभयो। उहाँले लोकसेवा आयोगको विज्ञापन संविधानको धारा 38, 40 र 42 को कार्यान्वयन हुने गरी पुनः प्रकाशन गर्न माग गर्नुभयो।
जाति, महिला, मुस्लिम र समावेशीकरण गर्नुपर्ने समुदायलाई छलेको छ। त्यसैले यो बदनियतपूर्ण लोकसेवा आयोगको यो विज्ञापनलाई तत्काल खारेज गरी संविधानको धारा 38, 40 र 42लाई कार्यान्वयन हुने गरी पुनः प्रकाशित गर्न सभामुख मार्फत म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
बैठकमा सांसद यज्ञराज सुनुवारले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो बेलायत भ्रमणको क्रममा भूतपूर्व गोर्खा सैनिकहरूले वर्षौंदेखि उठाउँदै आएको समानताको माग सम्बोधनका लागि ठोस पहल गर्न पनि आग्रह गर्नुभयो।
सैनिकहरूको, ब्रिटिस गोर्खा सैनिकहरूको मात्र होइन, यो मुद्दा नेपालसँग जोडिएको हो, नेपालीको हो र राज्यको हो। तसर्थ यो समानतामा का विषयमा उठाइएका मुद्दाहरूलाई तार्किक निष्कर्षमा पुर्याउने कुरामा सम्माननीय प्रधानमन्त्रीज्यूको यो औपचारिक भ्रमण सफल होस्, हार्दिक शुभकामना गर्न चाहन्छु। त्यसतर्फ सम्बन्धित निकायको ध्यान आकृष्ट पनि गराउन चाहन्छु। धन्यवाद।
सांसद राजेन्द्र प्रसाद लिङ्गदेनले 3 दशकदेखि बेलायती भूतपूर्व सैनिकहरू समान कामको समान ज्यालाको माग राखेर आन्दोलनमा रहेको भन्दै प्रधानमन्त्रीको बेलायत भ्रमणको क्रममा सो समस्या समाधानका लागि पहल गर्न माग गर्नुभयो।
नागरिकता र भर्ना लगायतका समस्याहरूमा पनि बेलायतलाई आवश्यक परेको बेला बेसी भर्ना लिने, अनि अनावश्यक अवस्थामा तुरुन्तै फर्काइदिने जस्ता जुन मनलागी कामहरू गोर्खा सैनिकहरूमाथि भइराखेको छ, त्यस विषयमा एउटा निर्णायक छलफल होस् र बेलायती गोर्खा भूतपूर्व सैनिकहरूको मागलाई नेपाल सरकारले आफ्नो समस्याको रूप।
लक्ष्मणलाल कर्णले वीरगञ्जमा उच्च अदालतको भवन निर्माण तत्काल सुरु गर्न माग गर्नुभयो। यस्तै सांसद यज्ञबहादुर बोगटी जेठ 10 गते अछामको ढकारी गाउँपालिकाको बलातामा आगलागीबाट 7 घर पूर्ण रूपमा नष्ट भएको भन्दै तत्काल पीडितलाई राहतको व्यवस्था गर्न माग गर्नुभयो। सरकारले आर्थिक वर्ष 2076-77 का लागि प्रस्तुत गरेको राजस्व र व्ययको वार्षिक अनुमान बजेटको सत्ता पक्षबाट बचाव र प्रतिपक्षबाट आलोचना हुने क्रम जारी छ। आज पनि प्रतिपक्षका अधिकांश सांसदले सरकारले ल्याएको बजेटले राष्ट्रको आर्थिक अवस्था सुधार्न नसक्ने आरोप लगाए। एक रिपोर्ट।
बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद गगन थापाले बाआमाले 1000 रुपैयाँ र निर्वाचन क्षेत्रमा 6 करोड दिने कार्यक्रमलाई आफूले जस लिने कामका रूपमा स्थापित गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले बहुमत प्राप्त कम्युनिस्ट सरकारले अतिरिक्त के गर्दैछ जुन हिजोको सरकारले गर्न सकेको थिएन भन्ने प्रश्न गर्नुभयो।
स्थिर सरकार नबनेर कुनै बदलिराख्ने सरकार भएको भए के हुँदैन थियो जो यो सरकार भएर आएर अहिले हुँदैछ। नेपालमा पहिलो पटक कम्युनिस्टको पूर्ण बहुमतको सरकार छ। नेपालमा गैर कम्युनिस्टको सरकार नबनेको भए आज कम्युनिस्टको सरकार बन्दै गर्दा के कुरा अतिरिक्त कुरा यसले गर्दैछ जो यसको सरकार नबनेको भए हुँदैन थियो।
त्यस्तै कांग्रेसका सांसद विनोद कुमार चौधरीले संघीयताको खर्च धान्न नसक्ने गरी बढ्दै गएकोले मुलुकको अर्थतन्त्र डरलाग्दो दुष्चक्रमा फस्दै गएको तर्क गर्नुभयो।
त्यो आयातमा खर्च धान्नका लागि अर्थतन्त्रले उत्पादनले धान्न नसक्ने गरिकन ट्याक्सका दरहरूमा वृद्धि गर्दै जाने, राष्ट्रलाई एउटा वर्ल्डकै one of the highest tax rate भएको मुलुकका रूपमा स्थापित गराउने र त्यसपछि विकास र दिगो निर्माण, दिगो भौतिक संरचनाका निर्माण गर्नुको ठाउँमा कन्ज्युमरिजम, उपभोक्तावादमा त्यसको खर्च गर्ने।
राजपाका सांसद राजेन्द्र महतोले 51% जनसंख्या रहेको तराई मधेसमा कति बजेट विनियोजन भएको छ भन्ने प्रश्न गर्दै बजेट विभेदकारी भएको धारणा व्यक्त गर्नुभयो।
एउटा फुलस्टपमा 1 रुपैयाँको हेरफेर हुन नसक्ने अनि दिनभरि चाहिँ हाम्रा सांसदहरू हामी चाहिँ कराइराख्नु पर्ने। के हो यो? के पद्धति हो? के हो हामीले गरे हो? त्यसैले राम्रो राम्रो कुरा पनि सांसदहरूले बोल्ने गरेका छ त केही त्यसमा भुल सुधार हुँदैन, केही पनि हुने हुने, त्यो खालि रेकर्ड गराउने न हो। म पनि रेकर्ड गराउन उपस्थित भएको छु सभामुख महोदय, हुने त केही होइन, थाहै छ।
प्रतिपक्षीका सबै आरोपको खण्डन गर्दै सत्तापक्षका सांसद तथा पूर्व अर्थमन्त्री सुरेन्द्र प्रसाद पाण्डेले भने बजेटको बचाउ गर्नुभयो। बजेटमाथिको छलफलमा भाग लिँदै पाण्डेले वित्तीय अनुशासनलाई ख्याल राखेर ल्याएको बजेट नेपाली जनताको अपेक्षा र सही मार्गदर्शन अनुरूप भएको दावी गर्नुभयो।
निर्माण व्यवसायीलाई भ्याटमा सुरुमै आधा 6.5% तिर्नुपर्ने बुझाउनु पर्ने व्यवस्था गरेको हुँदा यसले झन्डै 4.5-5% चाहिँ राजस्व वृद्धिलाई चाहिँ यसले सघाउने मैले देख्छु। त्यसो हुँदा 22-23% सामान्य वृद्धि र 4-5% यसपालिका दर रेटमा गरेका परिवर्तनहरूबाट 28-29% राजस्व वृद्धि हुने स्थिति छ। बजेटले 30%को हाराहारीमा यसले लक्ष्य राखेको छ। यो सामान्यतया परिपूर्ति हुने मैले देख्छु।
आगामी आर्थिक वर्षको बजेटको विषयमा अझै केही दिन प्रतिनिधि सभामा छलफल भएपछि अर्थमन्त्रीले उठेका प्रश्नको जवाब दिने कार्यक्रम रहेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता टोपबहादुर रायमाझीले सांसद क्षेत्र पूर्वाधार विकास कोषको बजेट 10 करोड पुर्याउनु पर्ने तर्क गर्नुभएको छ। आगामी आर्थिक वर्षको बजेटमा सांसद क्षेत्र विकास कोषका लागि सरकारले 6 करोड बजेट विनियोजन गरेकोमा आलोचना भइरहेका बेला रायमाझीले तत्काल बढाएर 10 करोडसम्म पुर्याउन उपयुक्त हुने बताउनु भएको हो। काठमाडौँमा आज आयोजित साक्षात्कारमा उहाँले जनताको विकास र समृद्धिको चाहनालाई सम्बोधन गर्न पनि सांसद क्षेत्र पूर्वाधार विकास कोष कटौती गर्न नमिल्ने स्पष्ट पार्नुभयो।
यो संसद विकास कोष मेरो विचारमा गत वर्ष 6 करोड थियो भने, 4 करोड थियो भने अहिले 6 करोड छ।
मेरो विचारमा 10 करोड भए राम्रो हुन्थ्यो भन्ने। किन भन्दा तपाईँहरूले अलिकता यो संसदहरूलाई यो बजेट जान्ने आफ्नो ढङ्गले बाँड्न दिने भन्ने जो क्वेसन आउँछ, यो त्यसो होइन। हाम्रो देश, मैले पटक पटक भन्ने गरेको छु कि अमेरिकाको सिनेट र युरोपियन देशहरूको पार्लियामेन्ट जस्तो होइन।
प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका नेता रमेश लेखकले सरकारले ल्याएको बजेटले मुलुकलाई समृद्ध बनाउन नसक्ने पनि दावी गर्नुभयो।
जुन राजनीतिक एजेन्डा तय गरेको छ, यो बजेटले त्यसको प्राप्ति हुँदैन। त्यो लक्ष्य, त्यो गन्तव्यसम्म यो बजेटले देशलाई, जनतालाई पुर्याउन सक्दैन। सरकारले विकासको नारा दिएको छ, समृद्धिको नारा दिएको छ, सुखी नेपालीको नारा दिएको छ, यो बजेटले त्यो कुरा गर्न सक्दैन। अहिलेको बजेटको जुन साइज छ, जुन आकार छ, झन्डै 1500 अर्बभन्दा केही माथि बजेट आएको छ। 400 अर्ब मात्रै पुँजीगत खर्च छ, अरू सबै चालु खर्च हो।
नेता लेखकले सरकारले आफैले घोषणा गरेको समृद्ध नेपाल सुखी नेपाली नारालाई यो बजेटले सम्बोधन गर्ने अवस्था नरहेको पनि स्पष्ट पार्नुभयो। रामकुमारी झाँक्रीले प्रदेश सरकारका मुख्यमन्त्रीहरूले कामै गर्न नसकेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा सांसद झाँक्रीले सरकारले सङ्घीयता कमजोर बनायो भन्ने छुट प्रदेश सरकारलाई नभएको बताउनु भएको हो। पुँजीगत खर्च समेत गर्न नसकेको सङ्घीय सरकारले बजेट कम दियो भनेर आलोचना गर्न नगर्न पनि प्रदेश सरकारलाई सचेत गराउनु भएको हो।
सकेपछि माथितिर हिलो छ्याप्ने चलन छ। मुख्यमन्त्रीहरूको अभिव्यक्ति पनि देखाएको छु म। त्यसकारण आफूले क्यापिटल एक्सपेन्डिचर गर्ने नसक्ने, संरचना खडै गर्न नसक्ने अनि केन्द्रले दिएन भन्ने कुराको यो स्याल हुइया चाहिँ देखेकै छ। त्यो भएर तपाईँहरू पनि प्रभावित हुनुहुन्छ। व्यक्ति कम्तीमा तपाईँहरू जतिको साथीहरूको जिन्दगी सङ्घीयता कस्तो हुने भन्ने कुराले प्रभावित गरिहालेको छैन। यो राजनीतिक प्रश्न राजनीतिक रूपमै निरूपण हुने कुराको मौका दिनुहोस्, त्यति कुरा भन्छु।
कार्यक्रममा नेपाली कंग्रेसका प्रतिनिधि सभाका सांसद प्रकाश रसाइलीले सरकारले युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना हुने गरी बजेट ल्याउन नसकेको बताउनुभयो। सांसद रसाइलीले युवाहरूलाई स्वदेशमै परिचालन गर्न सके मात्रै मुलुक समृद्धिको बाटोमा अग्रसर हुने स्पष्ट पार्नुभयो। समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। हिमाल आरोही मिङमा दोर्जी शेर्पाले सबैभन्दा कम समयमा विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेर नयाँ कीर्तिमान कायम गर्नुभएको छ। सङ्खुवासभाका शेर्पाले यही जेठ 13 गते 6 घण्टा 1 मिनटमा सगरमाथाको आरोहण गरी नयाँ कीर्तिमान कायम गर्नुभएको हो। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी पायोनियर एडभेन्चरले शेर्पाले सगरमाथा र चौथो लोत्से हिमालको पनि सबैभन्दा छोटो समयमा सफल आरोहण गरेर नयाँ कीर्तिमान कायम गरेको औपचारिक जानकारी गराएको हो। यसअघि निर्मल पूर्जाले 10 घण्टा 15 मिनटमा सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। पत्रकार सम्मेलनमा शेर्पाले नेपालीहरूको सहयोगमा विदेशीहरूले हिमाल आरोहणको क्षेत्रमा नयाँ कीर्तिमान राखेपछि आफूलाई पनि कीर्तिमान कायम गर्ने इच्छा जागेको प्रतिक्रिया दिनुभयो।
पहिला त म यहाँहरू समक्ष आभार व्यक्त गर्न चाहन्छु। मैले 6 घन्टा 1 मिनटको छोटो समयमा सगरमाथा र लोत्से हिमालको आरोहण गर्दाको दुःख यहाँहरूको समक्ष राख्न पाउँदा दुःख भुलेर खुसीको अनुभूति गर्न पाएको छु।
सङ्खुवासभाको मकालु गाउँपालिका 2 का शेर्पाले 5 पटक सफल आरोहण गरिसक्नु भएको छ। 32 वर्षीय शेर्पा मकालु हिमालबाट ट्रेकिङ गाइडको रूपमा हिमाल आरोहणको क्षेत्रमा प्रवेश गर्नुभएको थियो।
अब पालो आर्थिक समाचारको। साताको तेस्रो दिन मंगलबार नेप्से झिनो अङ्कले घटेको छ। साताको पहिलो दुई दिन दोहोरो अङ्कले घटेको नेप्से परिसूचक मंगलबार भने 3.56 अङ्कले घट्यो। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही बढेको छ। गत फागुन 12 गते आइतबारको बजारमा परिसूचक 1102 बिन्दुमा झरे पश्चात उकालो लागेको बजार निरन्तर उतार चढावमय रहेको छ। बजेटमा बजारलाई सम्बोधन गरे पश्चात दुई खेमामा छुटिएका लगानीकर्तामध्ये एक थरी निकै आशावादी देखिए पनि बजार भने केही घटेको छ। मनोवैज्ञानिक बिन्दु 1300 पार गरे पश्चात लगानीकर्तामा जुन उत्साह देखिनुपर्ने हो त्यो देखिएको छैन। मंगलबार 172 कम्पनीका 22,52,546 किता सेयर किनबेच भएका छन्, जसबाट कुल 71,54,78,000 बराबर रुपियाँको कारोबार भएको छ, जसमा शिवम सिमेन्टको मात्रै 12 करोडमाथि कारोबार भएको छ। त्यस्तै Prabhu bank, Nepal bank, Taragaun Regency, Kailash Bikas ब्याङ्कले 2 करोड माथि कारोबार गरेका छन्। यस दिन सर्वाधिक कमाउनेमा तारागाउँ रेजेन्सी, ग्रास लघुवित्त, कन्काई विकास ब्याङ्क, गुहेश्वरी मर्चेन्ट र कैलाश विकास ब्याङ्क रहेका छन्। त्यसैगरी गुमाउनेतर्फ Joshi hydro power, multipurpose finance, Miteri development bank रहेका छन्। समाचार अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। वायु प्रदूषणका कारण हरेक वर्ष विश्वभर झण्डै 70 लाख मानिसको मृत्यु हुने गरेको प्रतिवेदन सार्वजनिक भएको छ। राष्ट्रसङ्घका लागि मानवाधिकार तथा वातावरण सम्बन्धी विशेष प्रतिवेदकले ठूलो सङ्ख्यामा अकालमा मानिसको ज्यान गइरहेको सन्दर्भमा वायु प्रदूषण न्यून गर्न भइरहेका प्रयास पनि निकै सराहनीय रहेको बताएका हुन्। विश्व वातावरण दिवसको पूर्व सन्ध्यामा डेभिड बोइडले सार्वजनिक गरेको प्रतिवेदनमा वायु प्रदूषणलाई व्यक्तिको मानवाधिकारकै रूपमा लिइदिन विश्वका सरकारहरू समक्ष आग्रह गरेका छन्। चीन लगायत धेरै मुलुकमा व्यापक रूपमा वायु प्रदूषण न्यून गरिएका सफलताका कथा भएको भन्दै उनले वायु प्रदूषण रोकथाम गर्न सकिने समस्या भन्ने पुष्टि भएको बताएका छन्। बोइडले अहिले हरेक 5 सेकेन्डमा एक व्यक्तिको मृत्यु वायु प्रदूषणका कारण भइरहेको भन्दै विश्वको झण्डै 90% जनसङ्ख्याले प्रदूषित हावामा श्वास प्रश्वास गरिरहेको दावी गरे। मृत्यु हुने झण्डै 70 लाख मध्ये 6 लाख बालबालिका रहेको बताइएको छ। सुडानको सत्तारूढ सैनिक परिषदले प्रदर्शनकारीसँग यसअघि भएको सत्ता हस्तान्तरण सम्बन्धी सम्झौता भङ्ग गरी 9 महिनाभित्र आम निर्वाचन गर्ने घोषणा गरेको छ। सुडानको राजधानी खार्तुम स्थित सैनिक मुख्यालय बाहिर सेनाले चलाएको गोली लागि 30 जनाभन्दा बढीको मृत्यु भएको भोलिपल्टै सेनाले उक्त निर्णय सार्वजनिक गरेको हो। सुडानको सेना प्रमुख अब्देल फताह अल बुमराहले टेलिभिजनबाट राष्ट्रका नाममा सम्बोधन गर्दै क्षेत्रीय र अन्तर्राष्ट्रिय सुपरिवेक्षणमा निर्वाचन गराइने बताएका छन्। विगत 30 वर्षदेखि सत्तामा रहेका राष्ट्रपति ओमार अल बसिरलाई सत्ताच्युत गरेको सेना सैनिक परिषद गठन गरी 3 वर्षभित्र नागरिकलाई सत्ता सुम्पिन सहमत भएको थियो। तर नागरिक स्तरबाट प्रदर्शन नरोकिएपछि सेनाले एकाएक हस्तक्षेप गरेको हो। सैनिक शासन विरुद्ध प्रदर्शनकारी सैनिक मुख्यालय बाहिर र सहरका मुख्य प्रशासनिक केन्द्र वरपर महिनौदेखि अवरोध खडा गरेर धरनामा बसेका थिए। धरनामा बसेका प्रदर्शनकारीलाई हटाउने क्रममा सेनाले सोमबार गोली चलाएको हो। प्रदर्शन स्थलमा लगातार बन्दुक पड्किएको आवाज आएको पनि एएफपीका पत्रकारले जनाएका छन्। अब खेलकुद समाचार। प्रधानमन्त्री राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा सुदूरपश्चिमाञ्चलले गण्डकी प्रदेशलाई 4 विकेटले पराजित गरेको छ। मूलपानी क्रिकेट मैदानमा आज भएको समूह चरणको अन्तिम खेलमा टस जितेर पहिले ब्याटिङ गरेको गण्डकी प्रदेशले सुदूर पश्चिमाञ्चललाई 90 रनको सामान्य लक्ष्य दिएको थियो। 90 रनको विजयी लक्ष्य लिएर मैदान उत्रिएको सुदूर पश्चिमाञ्चलले 29.2 ओभरमा 6 विकेट गुमाएर भेटायो। सुदूर पश्चिमाञ्चलको जितमा आकाश चन्दले अभिजित 29 रनको योगदान दिए भने नरेन्द्र साउदले अभिजित 23 तथा लोकेश बमले 15 रन बनाए। बलिङतर्फ गण्डकी प्रदेशका किशोर महतोले 3 विकेट लिँदा विपिन खत्रीले 2 तथा दिपेश श्रेष्ठले 1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको गण्डकी प्रदेश 20.4 ओभरमा सबै विकेट गुमाउँदै 89 रनमा समेटिएको थियो। गण्डकी प्रदेशका लागि राहुल शर्माले सर्वाधिक 41 रन जोडे भने किशोर महतोले 14 रन तथा आकाश थापाले 12 रन जोडे। गण्डकी प्रदेशलाई सस्तैमा समेट्ने क्रममा सुदूरपश्चिमका विनोद लामाले व्यक्तिगत 5 विकेट लिएका थिए। चौथो प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता अन्तर्गत आज भएका खेलमा त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेशले लगातार तेस्रो जित निकालेका छन्। लगनखेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा भएको खेलमा आर्मीले प्रदेश 2लाई 3-0 को सोझो सेटमा पराजित गर्यो भने गण्डकी प्रदेशले पनि कर्णाली प्रदेशलाई समान 3-0 कै सोझो सेटमा पराजित गर्दै प्रतियोगितामा लगातार तेस्रो जित हासिल गरेको हो। यसअघि भएको पहिलो खेलमा आर्मीले सुदूरपश्चिमलाई पराजित गरेको थियो भने दोस्रो खेलमा प्रदेश 1लाई पराजित गरेको थियो। त्यस्तै गण्डकी प्रदेशले पहिलो खेलमा प्रदेश 5लाई हराएको थियो भने दोस्रो खेलमा प्रदेश नम्बर 3लाई पराजित गरेको थियो। समूह कमा रहेको विभागीय टोली आर्मी अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संविधान कार्यान्वयनका लागि दबाब दिन सबैलाई नेकपा अध्यक्ष दाहालको आह्वान, मुलुक प्रतिगमनतर्फ फर्किने खतरा रहेको भनाई। धनी र गरिब बीचको खाडल बढाउने गरी बजेट आएको प्रतिपक्षी सांसदहरूको भनाई, जनअपेक्षालाई सम्बोधन गरेको पूर्व अर्थमन्त्री पाण्डेको दावी। सांसदलाई दिने बजेट 10 करोड पुर्याउनु पर्ने नेकपा नेता रायमाझीको भनाई, सांसद क्षेत्र पूर्वाधार विकास कोष कटौती गर्न नहुने तर्क। वायु प्रदूषणका कारण वर्षेनी 70 लाखको मृत्यु हुने गरेको राष्ट्रसङ्घको प्रतिवेदन, 90% मानिसले प्रदूषित श्वास फेरिरहेको दावी। र प्रधानमन्त्री राष्ट्रिय पुरुष क्रिकेटमा सुदूरपश्चिमाञ्चल विजयी, राष्ट्रिय पुरुष भलिबलमा त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेशको जित। यो समाचार सकियो। नमस्ते।